नेपाल इन्जिनियरिङ सेवाको सिभिल समूहको हामी बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको कर्मचारीहरू हौँ र यो मन्त्रालय अन्तर्गत, यो मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा हामी कार्यरत छौँ। र हाम्रो विभागको इतिहास, हाम्रो सहरी विकास विभाग भन्ने छ बहरमलमा, यो विभागहरू 100 वर्षभन्दा बढी ठुलो इतिहास भएको विभागहरू हो। र हामी यहाँ विशिष्टकृत जनशक्तिहरू architect, urban planner, urban designer, structure engineer लगायतका हाम्रा जनशक्तिहरूले देशभरिका चाहिँ भवनहरू, सहरी पूर्वाधारहरू, आवासका कामहरू हामी गर्दै गर्छौँ। तर यो बिचमा चाहिँ नेपाल सरकारको चाहिँ यो 4/19 को साउन 19 को एउटा चाहिँ निर्णय के आयो भन्दाखेरि जनरल उपसमूह भनिने सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको पहिला डोलीडारको नाममा थियो, त्यसलाई पछि चाहिँ सङ्घीयता लाउने क्रममा चाहिँ डोली नाममा राखियो। अहिले त्यो विभागलाई चाहिँ बस्ती विकास तथा बजार पूर्वाधार सहजीकरण विभागको नाममा चाहिँ हाम्रो मन्त्रालयमा ल्याउने र हामीले गरिआएको कार्यक्षेत्र चाहिँ ओगट्ने भन्ने चाहिँ जुन एउटा दुष्प्रयास भयो, यसका विरुद्ध हाम्रो चाहिँ आन्दोलन। हाम्रो मन्त्रालयको मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत प्रधानमन्त्री कार्यालयमा, सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा, त्यसै गरी मुख्य सचिवज्यूकोमा, अर्थ मन्त्रालयमा मान्य मन्त्रीज्यूकोमा, त्यसपछि अर्थ सचिवज्यूकोमा, सामान्य प्रशासन मान्य मन्त्रीज्यू र चाहिँ सचिवज्यूकोमा सबैमा हामीले चाहिँ ज्ञापन पत्र हामीले चाहिँ बुझायौँ। यो ज्ञापन पत्र आज होइन, हामीले पहिला चाहिँ पहिलो चरणको ज्ञापन पत्र हामीले चाहिँ असारको 22 गते बुझाएका थियौँ र असारको 22 गते बुझाएको ज्ञापन पत्रमा कुनै पनि सुनवाई नगरिकन साउनको 19 गते यो निर्णय आयो र हामीले फेरि साउनको 26 गतेको मितिमा चाहिँ हिजोसम्ममा हामीले ती निकायहरूमा पुनः अर्को ज्ञापन पत्र चाहिँ बुझाएका छौँ र बुझाउँदाखेरि पनि कहीँबाट पनि सकारात्मक पहल नआउने, तपाईँहरू व्यक्तिगत हिसाबले गएर पहल गर्नुहोस्, भेट्नुहोस्, ठुलो मान्छेहरूलाई भेट्नुहोस् भने जस्तो यो आवाज आएको हुनाले अब हामी बाध्य भएर एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढाउनु पर्यो। 305 जुन सार्वभौम संसदद्वारा पास भएको एउटा बजेटमा चाहिँ भएको बुँदामा जे विषयवस्तु ल्याइएको थियो त्यही कार्यान्वयन होस्, त्यसको विरुद्धमा, त्यो मर्मको विरुद्धमा चाहिँ नहोस् भन्ने मात्रै हो। हामीले कुनै नयाँ माग केही गरेका छैनौँ। हाम्रो कार्यक्षेत्र इन्करेज हुनु भएन र सरकारले एउटा चाहिँ जनताप्रति गरेको कमिटमेन्ट जुन थियो बजेट वक्तव्य मार्फत, त्यही चिजको चाहिँ एउटा मर्म नमर्ने गरी चाहिँ कार्यान्वयन होस् भन्ने मात्रै हो। हाम्रो कुनै नयाँ, कुनै नौलो, कुनै हामीले चाहिँ यसलाई फेरि एउटा हिंसात्मक अरू केही पनि होइन। हामी शान्तिपूर्ण तरिकाले हाम्रो नेतृत्वहरूले चाहिँ यो कुरालाई चाहिँ सहजका साथ, एउटा चाहिँ सुझबुझका साथ यो निर्णयलाई चाहिँ एउटा सुल्ट्याउनु हुनेछ भन्ने लाग्छ। अब यदि सुल्टिएन र साँच्चीकै चाहिँ अब त्यो डोली भन्ने चाहिँ जुन विभाग हाम्रो यो नाममा आएको छ, हाम्रै कार्यक्षेत्र ओगट्ने गरी चाहिँ ओएनएमहरू हुन्छन् भने हामी अब देशैभरि हाम्रो जति एउटा कार्यालयहरू छ यो मातहत, त्यो सबैमा चाहिँ अब कामै ठप्प पार्ने लगायत पऱ्यो भने हामी सामूहिकै राजीनामा दिनुपर्ने अवस्था हुनसक्छ। अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यस्तो घोषणै गरेका छैनौँ।